नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा साथीहरू म तपाईहरुलाई सिकाउँछु तपाईहरु कसरी आफ्नो युट्युबमा गरेको अर्निङहरूलाई, युट्युबमा कमाएको पैसाहरूलाई तपाईहरु कसरी आफ्नो ई सेवा एकाउन्टमा ट्रान्सफर गर्ने। यसको साथीहरू यहाँनिर म तपाईहरुलाई एउटा प्रपर जानकारी दिन गइरहेको छु। धेरै सजिलो छ, सजिलैसँग गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरु युट्युबर हुनुहुन्छ र युट्युबमा च्यानल छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदमै धेरै उपयोगी हुन सक्छ। त्यही भएर साथीहरू यो भिडियोलाई एकदमै ध्यान दिएर सुरुदेखि अन्तसम्म हेर्नुहोला यदि यो कुरा तपाईहरु सिक्न चाहनुहुन्छ भने। र यो भिडियो साथीहरू यस च्यानलको लास्ट भिडियो रहेको छ। अब यो च्यानलमा तपाईहरुले युट्युब रिलेटेड कुनै पनि भिडियो पाउनुहुन्न। मैले युट्युब रिलेटेड भिडियो हाल्नको लागि एउटा सेपरेट च्यानल बनाएको छु। त्यो च्यानलको लिंक मैले तपाईहरुलाई यही भिडियोको तल दिएको छु। त्यो च्यानललाई गएर तपाईहरुले सब्स्क्राइब गरिहाल्नुहोस्। त्यो च्यानलमा तपाईहरुले युट्युब रिलेटेड भिडियोहरू मात्रै पाउनुहुन्छ। म आफ्नो च्यानलमा कसरी ग्रो भए, युट्युबबाट धेरै पैसा कसरी कमाउने, कस्तो भिडियो बनाउँदा युट्युबमा धेरै भ्यू आउँछ, के के कुरा गर्नुपर्छ, युट्युबको नयाँ अपडेटहरू, त्यो सबै कुरा म तपाईहरुलाई एकदमै विस्तारमा त्यो च्यानलमा भन्छु। त्यही भएर साथीहरू यदि तपाईहरु युट्युबर हुनुहुन्छ र युट्युबमा सक्सेस हुन चाहनुहुन्छ, युट्युबमा धेरै सब्स्क्राइबरहरू बनाउन चाहनुहुन्छ भने त्यो च्यानललाई तपाईहरुले अवश्य पनि एकचोटि चेकआउट गर्नुहोला र त्यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। र आजको यो भिडियोमा म तपाईहरुलाई बताउँछु तपाईहरु कसरी आफ्नो युट्युबमा अर्निङ गरेको पैसाहरूलाई, तपाईहरु कसरी आफ्नो एडसेन्समा भएको पैसाहरूलाई आफ्नो ई सेवा एकाउन्टमा कसरी ट्रान्सफर गर्ने, यसको म तपाईहरुलाई एउटा कम्प्लिट जानकारी दिन गइरहेको छु। अब यसको लागि त साथीहरू सर्वप्रथम म तपाईहरुलाई यहाँनिर केही कुराहरू भनिदिन्छु जुन तपाईहरुलाई जान्न एकदमै धेरै जरुरी छ। जस्तै कि हामीहरू जब युट्युब च्यानल क्रिएट गर्छौँ त्यतिखेर हामीलाई हाम्रो एडसेन्स एकाउन्ट पनि क्रिएट गर्नुपर्छ। जस्तै कि युट्युबमा हामीहरू जति अर्निङ गर्छौँ त्यो सबै अर्निङ हाम्रो एडसेन्समा जान्छ र एडसेन्सबाट हामीहरू यहाँनिर वेस्टर्न युनियनको थ्रुबाट हामीहरू पैसा निकाल्ने गर्छौँ। अब यो केसमा साथीहरू तपाईहरुलाई एउटा कुरा के ध्यान दिनुपर्छ भने जस्तै कि तपाईहरुले युट्युब च्यानल बनाउनु भयो, त्यहाँनिर एडसेन्स बनाउनु भयो र एडसेन्समा जसको नाम दिनुभएको छ त्यही नामबाट तपाईहरुलाई ई सेवा एकाउन्ट पनि हुनु पर्यो। तपाईको ई सेवा एकाउन्ट पनि सेम नामबाट हुनु पर्यो। जस्तै कि तपाईहरुले एउटा युट्युब च्यानल बनाउनु भयो र त्यो च्यानलमा तपाईहरुले एउटा नाम दिनुभयो रामबहादुर थापा। अब रामबहादुर थापाकै नामबाट तपाईहरुलाई एउटा ई सेवा एकाउन्ट पनि बनाउनु पर्छ अनि मात्र तपाईहरुले युट्युबको पैसालाई ई सेवामा ट्रान्सफर गर्न सक्नुहुन्छ। र यहाँनिर साथीहरू तपाईहरुलाई अर्को कुरा के ध्यान दिनुपर्छ भने तपाईको जुन ई सेवा एकाउन्ट छ त्यो बिजनेस एकाउन्टमा हुँदैन। यहाँनिर साथीहरू तपाईहरुले आफ्नो ई सेवाको जुन पर्सनल एकाउन्ट हुन्छ, जुन मान्छेको नामबाट बन्छ, त्यो एकाउन्टमा मात्र तपाईहरुले यस वेस्टर्न युनियनको पैसाहरूलाई आफ्नो ई सेवा एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ, एडसेन्सको पैसालाई ई सेवामा ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि तपाईहरुको ई सेवा एकाउन्ट बिजनेस एकाउन्टवाला छ भने त्यसमा तपाईहरुले झिक्न सक्नुहुन्न। यसको लागि तपाईहरुलाई एउटा सेपरेट पर्सनल एकाउन्ट बनाउनु पर्छ। जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ मैले आफ्नो युट्युब च्यानल यहाँनिर खोलेर राखेको छु। अब यहाँनिर म तपाईहरुलाई आफ्नो एडसेन्स एकाउन्ट देखाइदिन्छु। एडसेन्समा मेरो कति अर्निङ छ सिम्पली यहाँनिर म एडसेन्समा हेर्न सक्नुहुन्छ। यहाँनिर म लगइन पनि छु। अब तपाईहरु पनि यहाँनिर लगइन भइहाल्नुहोस्। तपाईहरुलाई यहाँनिर आफ्नो पेमेन्ट देखाइदिन्छु मैले कति पेमेन्ट पाएको छु। सिम्पली यहाँनिर म पेमेन्टमा क्लिक गर्छु र यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँनिर म भ्यू ट्रान्जेक्सनमा क्लिक गर्छु र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ 21 अगस्त 2019 को मलाई पेमेन्ट आइसकेको छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ अहिले आज 23 अगस्त रहेको छ। अब यसमा साथीहरु म तपाईहरुलाई एउटा कुरा अझै भनिदिन्छु, नभए तपाईहरुलाई यदि तपाईहरु यो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई अलिकति कन्फ्युजन हुन सक्छ। जस्तै कि यहाँनिर मैले आफ्नो एडसेन्स एकाउन्टमा पेमेन्ट मेथड एड गरिसकेको छु, त्यही भएर यहाँनिर मेरोमा पेमेन्ट आएको छ। यदि तपाईहरुले पेमेन्ट मेथड एड गर्नुभएको छैन भने तपाईहरुकोमा यस्तो अप्सन आउँदैन। र मैले साथीहरु यहाँनिर एउटा भिडियो बनाएको छु जुन भिडियोमा मैले तपाईहरुलाई युट्युबको पैसा हामीहरू कसरी नेपालमा निकाल्ने त्यसको कुराहरू मैले तपाईहरुलाई त्यो भिडियोमा भनेको छु एकदमै डिटेलमा। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोलाई गएर एकचोटि हेर्नुहोस्। त्यो भिडियो र यो भिडियोको लिङ्क एकदमै सेम नै रहेको छ। यदि तपाईहरुले पेमेन्ट मेथड एड गर्न आउँदैन भने त्यो भिडियोलाई तपाईहरुले एकचोटि अवश्य पनि हेर्नुहोला। र सर्वप्रथम तपाईहरुले जब पेमेन्ट मेथड एड गरिहाल्नुहुन्छ त्यतिखेर तपाईहरुकोमा यस्तो अप्सन आइहाल्छ। जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ 21 अगस्तको मेरोमा ट्रान्जेक्सन यहाँनिर खुलिसकेको छ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ अटोमेटिक पेमेन्ट वेस्टर्न युनियन भन्ने एउटा स्लिप पनि आएको छ, लिङ्क पनि आएको छ। अब सिम्पली यहाँनिर म यो लिङ्कमा एकचोटि यसरी टच गर्छु। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर पेमेन्ट रिसिप्ट खुलिसक्यो र यो पेमेन्ट यहाँनिर वेस्टर्न युनियनबाट आएको छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ $120 रहेको छ र यसमा तपाईहरु हेर्न सक्नुहुन्छ सम्पूर्ण डिटेल दिएको छ। र यहाँनिर साथीहरु म तपाईहरुलाई एउटा कुरा अझै के भन्न चाहन्छु भने जस्तै कि हामीहरू नेपालमा जब हाम्रो युट्युब च्यानलबाट एडसेन्सबाट पैसा झिक्छौँ त्यो पैसा हाम्रो यहाँनिर वेस्टर्न युनियनबाट मात्रै आउँछ, अरू कुनै माध्यम रहेको छैन। हामीलाई युट्युबको पैसा झिक्ने नेपालमा एउटा मात्रै माध्यम रहेको छ जुन रहेको छ वेस्टर्न युनियन। र यही वेस्टर्न युनियनको पैसालाई हामीहरू ई सेवामा ट्रान्सफर गर्छौँ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो स्लिपमा सम्पूर्ण डिटेलहरू दिएको छ। अब साथीहरू यहाँनिर तपाईहरु के गर्नुहोस् भने तपाईहरु आफ्नो ई सेवा एकाउन्टमा जानुहोस् र ई सेवामा तपाईहरु आफ्नो एकाउन्टमा लगइन भइहाल्नुहोस्। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ म आफ्नो ई सेवा एकाउन्टमा लगइन छु र यहाँनिर म तपाईहरुलाई एडसेन्समा नाम देखाइदिन्छु।
एडसेन्समा के नाम छ र ई सेवामा के नाम छ। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यो एडसेन्स एकाउन्ट मोहम्मद खुर्सिद बेगको नाममा रहेको छ, जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र ई सेवामा पनि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ मोहम्मद खुर्सिद बेग नै रहेको छ। सम्पूर्ण कुरा सेम टु सेम म्याच भइरहेछ, जस्तै कि एड्रेसहरू सबै म्याच भइरहेछ। अब यहाँनिर साथीहरू के हुन्छ भने यसमा तपाईहरुको यो दुवै कुरा म्याच हुन्छ अनि मात्र तपाईले पैसा झिक्न सक्नुहुन्छ, नभए तपाईहरुले झिक्न सक्नुहुन्न। अब यहाँनिर म अगेन आफ्नो ई सेवाको मेनुमा जान्छु र मेनुमा गएर साथीहरू यहाँनिर तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ वेस्टर्न युनियनको। जस्तै कि यो वेस्टर्न युनियनको अप्सन साथीहरू तपाईहरुले पर्सनल एकाउन्टमा मात्र पाउनुहुन्छ, बिजनेस एकाउन्टमा पाउनुहुन्न। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ वेस्टर्न युनियनको अप्सन छ। सिम्पली तपाईहरु यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा तपाईहरुलाई केही कुराहरू भर्नुपर्छ, जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ MTCN pin हाल्न भनेको छ 10 डिजिटको। अब यहाँनिर साथीहरू तपाईहरु के गर्नुहोस् भने तपाईहरु अगेन आफ्नो जुन पेमेन्ट स्लिप आएको थियो त्यो स्लिपमा गएर वेस्टर्न युनियनको जुन MTCN pin हुन्छ त्यो पिन हेर्नुहोस्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ वेस्टर्न युनियन MTCN pin भन्ने एउटा अप्सन छ। अब सिम्पली तपाईहरु यहाँनिर के गर्नुहोस् भने यो पिनलाई कपी गरिहाल्नुहोस्। जस्तै कि यहाँनिर म यो पिनलाई कपी गर्छु र ई सेवामा जान्छु र यहाँनिर म यो पिनलाई पेस्ट गरिदिन्छु। त्यसपछि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ दोस्रो अप्सन रहेको छ पर्पस अफ ट्रान्सफर। यसमा क्लिक गरेर साथीहरू तपाईहरुले यसमा कुनै एउटा पर्पस चुज गरिहाल्नु। जस्तै कि यहाँनिर मैले पर्सनल युज चुज गर्छु। त्यसपछि यहाँनिर एउटा अर्को अप्सन रहेको छ रिलेसनसिप टु सेन्डर। यसमा क्लिक गरेर तपाईहरुले कुनै एउटा अप्सन चुज गरिहाल्नु। जस्तै कि यसमा यहाँनिर म पार्टनर चुज गरिहाल्छु। यसमा साथीहरू तपाईहरुले एउटा कुरा के ध्यान दिनुपर्छ भने जस्तै कि तपाईहरुले यो सबै कुरा एकदमै ध्यान दिएर भर्नुहोला। यदि तपाईहरुले यसमा 3 चोटिसम्म मिस्टेक गर्नुभयो भने यहाँनिर साथीहरू तपाईको यो पिन ब्लक भइहाल्छ। त्यही भएर साथीहरू तपाईहरुले एकदमै ध्यान दिएर हेर्नुहोला र साइडमा तपाईहरुले नोटिस पनि पढ्न सक्नुहुन्छ। यसमा तपाईहरु जब पिन हाल्नुहुन्छ तपाई एकचोटि ट्राई गर्नुहोस्, एकचोटिमा भएन भने अर्कोचोटि एकदमै राम्रो तरिकाले हेरेर ट्राई गर्नुहोस्, भयो भने ठिक छ, यदि भएन भने तपाईहरु यो ट्राई नगर्नुहोस्। यदि 3 चोटिसम्म मिस्टेक भयो भने तपाईको यो पिन ब्लक हुन सक्छ। यो केसमा तपाईहरुले आफ्नो पैसालाई डाइरेक्ट वेस्टर्न युनियनको थ्रुबाट निकाल्नुहोस्, वेस्टर्न युनियनको अफिसमा गएर निकालिहाल्नुहोस्। यो कुरा साथीहरू तपाईहरु ध्यान दिनुहोला। त्यसपछि साथीहरू यहाँनिर तपाईहरु तल हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ प्रोसिडको। अब सिम्पली साथीहरू तपाईहरु यो प्रोसिडको अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस् र यहाँनिर साथीहरू तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू यहाँनिर तपाईहरुलाई कन्फर्म गर्न भनेको छ। यहाँनिर तपाईहरु अगेन प्रोसिडमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईहरुको पैसा सक्सेसफुली ट्रान्सफर भइहाल्छ, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यसमा सम्पूर्ण डिटेल दिएको छ, sender detail, receive detail, sender डिटेलमा कसले पैसा पठाएको छ, कति डलर पठाएको छ त्यसको यहाँनिर सम्पूर्ण अमाउन्टहरू दिएको छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ डलर रहेको छ 120 डलर, 120 डलरको मैले यहाँनिर रिसिभ गरेको छु 13,379 रुपियाँ र एक्सचेन्ज रेट पनि यहाँनिर एनए दिएको छ। जस्तै कि यहाँनिर म के गर्छु भने अहिले कति रेट छ डलरको त्यो पहिला यहाँनिर म चेक गर्छु र यहाँनिर के हुन्छ भने साथीहरू यहाँनिर हामीलाई थाहा भइहाल्छ यसमा मेरो एक्ज्याक्ट कति पैसा आयो र कति कति पैसा एडसेन्सले यहाँनिर काट्यो, नेपाल सरकारले कति पैसा काट्यो। जस्तै कि यहाँनिर मैले डलर रेट लेखेर गुगलमा सर्च गरेँ र यहाँनिर हेर्न सक्नुहुन्छ अहिले डलरको रेट रहेको छ 114 रुपियाँ। अब यहाँनिर हामीसँग कति डलर आएको छ मेरो एकाउन्टमा, जस्तै कि यहाँनिर रहेको छ 120 डलर। सिम्पली यहाँनिर म 120 डलर लेख्छु। 120 डलरको यहाँनिर हुन्छ 13,729 रुपियाँ र यहाँनिर मेरोमा कति आएको छ 13,379 रुपियाँ। अलिकति पैसा यहाँनिर मेरो कटेको छ। सायद यसमा जुन ट्रान्जेक्सन अमाउन्ट हुन्छ, जस्तै कि हामीले जुन ट्रान्जेक्सन गर्छौँ त्यसमा अलिकति पैसा काट्ने गर्छ र यो पैसा साथीहरू तपाईँहरू यदि डाइरेक्ट मगाउनुहुन्छ भने त्यहाँबाट पनि कट्छ र ई सेवामा मगाउँदा पनि सेम रेट नै कट्छ। यसमा कुनै छैन कि ई सेवामा धेरै कट्छ र त्यसमा कम कट्छ, त्यस्तो कट्ने त्यो नियम छैन। यसमा तपाईँहरूले अलिकति पैसा कम नै पाउनुहुन्छ। जस्तै कि तपाईँहरूले वेस्टर्न युनियनबाट डाइरेक्ट मगाउनु भयो भने त्यसमा पनि कम पाउनुहुन्छ र ई सेवामा डाइरेक्ट ट्रान्सफर गर्नुभयो भने त्यसमा पनि कम पाउनुहुन्छ। अब यहाँनिर म के गर्छु भने म आफ्नो ई सेवा एकाउन्टमा जान्छु र यहाँनिर म आफ्नो ई सेवा एकाउन्टलाई रिफ्रेस गर्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ अहिलेसम्म पैसा आएको छैन। म अलिकति रिफ्रेस गर्दै जान्छु र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ 13,379 रुपियाँ मेरो ई सेवा एकाउन्टमा आइसक्यो, जुन मैले तपाईँहरूकै अगाडि आफ्नो यो वेस्टर्न युनियनको पैसालाई आफ्नो ई सेवामा ट्रान्सफर गरेर देखाएँ। अब सिम्पली यहाँनिर म ट्रान्जेक्सनमा गएर पनि यहाँनिर तपाईँहरूलाई देखाइदिन्छु। जस्तै कि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ ट्रान्जेक्सनमा पनि money transfer from Western Union भन्ने एउटा अप्सन छ। यो अप्सनमा क्लिक गर्छु र यहाँनिर तपाईँहरूले क्लिक गरेर यसको सम्पूर्ण डिटेल हेर्न सक्नुहुन्छ। जस्तै कि यो नेबिल ब्याङ्कको थ्रुबाट आएको छ, जस्तै कि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले आफ्नो युट्युबमा भएको डलरहरूलाई आफ्नो ई सेवा एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरू यसको बारेमा अझै जान्न चाहनुहुन्छ भने मैले जुन भिडियोको बारेमा भनेको छु यो भिडियोलाई एकचोटि अवश्य पनि चेकआउट गर्नुहोला। यो भिडियो पनि एकदमै धेरै उपयोगी छ। यो भिडियो हेर्नुभयो भने तपाईहरुले धेरै कुराहरू सिक्नुहुन्छ। र तल मैले आफ्नो अर्को च्यानलको लिंक दिएको छु, त्यो च्यानलमा तपाईहरुले यो भन्दा पनि खतरनाक खतरनाक युट्युब रिलेटेड भिडियोहरू पाउनुहुन्छ। त्यो च्यानललाई पनि अवश्य पनि एकचोटि हेर्नुहोला। नयाँ च्यानल छ, मैले नाम पनि राखेको छुइनँ। यदि तपाईको मनमा कुनै नाम छ भने त्यो नाम पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। मैले तपाईले सजेसन गरेकै नाम आफ्नो त्यो च्यानलको नाम पनि त्यही राखिदिन्छु। मैले त्यो च्यानलमा कुनै नाम पनि राखेको छुइनँ। त्यही भएर साथीहरू त्यो च्यानलमा जानुस्, एकचोटि त्यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। त्यो च्यानलमा तपाईलाई युट्युब रिलेटेड भिडियोहरू मात्र पाउनुहुन्छ। र यो भिडियोबाट साथीहरू म यहीँ बिदा माग्छु। जय नेपाल।